देशमा बढीभन्दा बढी वैज्ञानिक जनशक्ति तयार गर्न वैज्ञानिकहरूको उच्च अध्ययन अनुसन्धानको वातावरण निर्माण गरी मुलुकमा नवप्रवर्तक तथा सिर्जनालाई प्रोत्साहित गर्न सरकारले जोड दिँदै आएको छ। सरकारले विज्ञान तथा प्रविधि क्षेत्रको दिगो विकासका लागि मार्गदर्शन गर्न राष्ट्रिय विज्ञान तथा नवप्रवर्तन नीति 2000 साल 76 नीति 2076 कार्यान्वयनमा ल्याएको छ। यस्तै राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षालाई प्रविधिमैत्री बनाउन लक्ष्य दिएको छ भने डिजिटल नेपाल फ्रेमवर्कले सुशासन, विज्ञान र समृद्धिका लागि डिजिटल नेपालको परिकल्पना गरेको छ। यी लक्ष्य तथा उद्देश्यहरू हासिल गर्न मुलुकले ठूलो सङ्ख्यामा प्राविधिक तथा वैज्ञानिक जनशक्ति आवश्यक पर्दछ। आज यस विज्ञान दिवसको अवसरमा मुलुकमा विज्ञान तथा प्रविधि क्षेत्रको विकास र उन्नयनमा उत्कृष्ट काम गर्ने वैज्ञानिक, अनुसन्धानकर्ता, शिक्षक तथा प्राध्यापक, पत्रकार, विद्यार्थी तथा कर्मचारी लगायतका पुरस्कृत हुनुहुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा यहाँहरूबाट विज्ञान तथा प्रविधि विकास अझ बढी योगदानको अपेक्षा गर्दछ। अन्तमा 10औँ क्षेत्रीय विज्ञान तथा विज्ञान दिवसलाई सफल रूपमा आयोजना गर्न योगदान गर्नुहुने मूल समारोह समितिका पदाधिकारीहरू, सदस्य लगायत विज्ञान तथा प्रविधिको क्षेत्रमा काम गर्ने सक्ने सबै व्यक्ति र संस्थालाई हार्दिक धन्यवाद दिँदै आजको दिवसले मुलुकमा विज्ञान तथा प्रविधिको महत्त्वलाई थप उजागर गर्न र क्षेत्रको दिगो रूपान्तरणका लागि जुट्न हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्छु।